अहिले उहाँहरूको कुरा जुधिएको छ। हाम्रो हिरालाल दोङजीले भन्नुभयो 5 वर्ष अगाडि, हाम्रो तीर्थमान बलजीले भन्नुभयो 2 वर्ष अगाडि घेदुङ र घेदुङ सहकारी बिचको सम्बन्ध विच्छेद भएको उहाँहरू बिचमै यो कुरा मिलेको छैन। तपाईँको रेकर्डमा छ, तपाईँहरूले रि गरेर हेर्नुहोस् उहाँहरूले बोल्नुभएको कुरा एउटा कुरा। अर्को कुरा, तामाङ घेदुङ र तामाङ सहकारी घेदुङ सहकारी फरक हो भने कुयाङ तामाङले घेदुङ सहकारीलाई यमुन आइडल बनाएर बिगारेको हो भने त्यो घेदुङको माइन्युटमा तामाङ घेदुङले तयार गरेको अथवा माइन्युट उठाएर घेदुङ सहकारी खोलेको हो कि कुयाङ तामाङले यमुना आइडलबाट निर्णय गरेर आएर घेदुङ सहकारी खोलेको?
नेपाल तामाङ घेदुङले सञ्चालन गरेको सहकारी तामाङ र नोर तामाङदान भनेर हामीले सञ्चालन गरेको थियौँ। तर नेपालको सहकारी नीति, सहकारी ऐनले गर्दा एउटा समुदायको मात्र सहकारी बनाउन नमिल्ने रहेछ, त्यसलाई भूगोलमा लानुपर्ने हामीले बाध्यकारी भयौँ र योभन्दा 5 वर्ष अगाडि नै हामीले नेपाल तामाङ घेदुङको सहकारी, घेदुङ बहुउद्देशीय सहकारी हामीले त्यहाँको भूगोललाई हस्तान्तरण गरिसकेका छौँ, जसमा नेपाल तामाङ घेदुङको कुनै स्वामित्व छैन।
भर आशा गरेर त्यहाँ पठाएपछि त्यहाँ बसेपछि चाहे 2 दिन बसौँ या 2 वर्ष, समुदायको कम्तीमा 25% समाचार विषयवस्तु त दिनुपर्छ।
र हामी पत्रकारिता गरिरहँदाखेरि तामाङ भाषामा मात्रै समाचार भन्नुपर्छ भन्ने छैन, तामाङमा मात्रै रिपोर्टिङ गर्नुपर्छ भन्ने छैन। आज कुन चाहिँ तामाङ संस्थाले कार्यक्रम गरेछ भनेर कार्यक्रम खोजिरहनुपर्छ भन्ने पनि छैन। अब हाम्रो
हाम्रो तह तब्कामा बस्ने व्यक्ति नै तामाङ समुदायको ठुलो मान्छे हो कि त्यो ठुलो मान्छेले नै निर्णय गरेको चिज नै तल लागू हुँदो रहेछ। त्यसैले यहाँ देखिएको व्यक्तित्वहरू सबैजना ठुलो हुनुहुन्छ कि यहाँ ठुलो भएको व्यक्तिहरूले चाहिँ सही निर्णय गरेर मात्रै तलको तह तब्कामा पुगोस् भन्ने मेरो अनुरोध हो।
तामाङको हक हितको लागि, तामाङको संस्कार संस्कृति जगेर्ना गर्नको लागि, तामाङको भाषा संरक्षण गर्नको लागि सकेको आवाज, सकेको कलम सदैव चलिराख्नेछ। यो चाहिँ कहिले कहिले के लाग्छ भने हाम्रो समाज धेरै तल सतहमा जस्तो लाग्छ मलाई।
त्यस्तै व्यावसायिक कलाकार र व्यावसायिक पत्रकारिता भइसकेपछि पत्रकारितामा आफ्नो समाजका लागि के दिन सक्छ? एउटा खाली पेटले मलाई लाग्छ समाजका लागि के लेख्छ र के गाउँछ भन्ने मलाई लाग्दैन। त्यसैले कलाकार पनि पत्रकार पनि व्यावसायिक हुनुपर्छ। सबैभन्दा पहिला चाहिँ नराम्रो काम गर्नु हुँदैन, आफ्नो भाषा संस्कार बेच्नु हुँदैन, आफ्नो इज्जत बेच्नु हुँदैन। तर त्यो सँगसँगै हामीले आफूलाई पनि व्यावसायिक रूपमा अगाडि बढाउँदा धेरै राम्रो हुन्छ। त्यसको लागि हाम्रो तीर्थमानजीले भने जस्तै सो is food the आफ्नो पेसा चाहिँ अध्ययन राम्रो गर्नुहोला।
सँगै भक्तपुर तामाङ पत्रकार संघ भक्तपुर जिल्ला समिति जुन गतिमा जुन अवस्थामा यहाँ आइपुगिसकेको छ, त्यसको लागि प्रवीण बल जस्ता, हिरालाल जस्ता र थुप्रै उहाँहरू जस्ता समाजसेवीहरूको योगदान रहेको छ। त्यसकारण तामाङ पत्रकार संघ भक्तपुर यो अवस्थामा चौथो अधिवेशनसम्म आइसकेको हो। अब आगामी नेतृत्वको लागि म शुभकामना दिन चाहन्छु। सुनेको छु सहमतिमा नै नेतृत्व चयन हुँदैछ भन्ने कुरा म अग्रिम बधाई र शुभकामना दिन चाहन्छु र भोलिको अवस्थामा आइपनि सबै सरसहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। यसपछि लगत्तै 12:30 बजे काठमाडौँ कार्य समितिको अधिवेशनमा जानुपर्नेछ। त्यसभन्दा अगाडि मेरो एकजना स्टाफको बुवा बितेको हुनाले त्यो बाटोमै पर्दा म आर्यघाट पशुपति पनि पुग्छु। संस्थाको अभिभावक भएकोले हामीले सबै दुःख सुखमा साथ दिनुपर्छ। र रेडियो नेपालको सवालमा चाहिँ म जुन पदमा छु यो पद स्थायी होइन, अस्थायी पद हो। तर स्थायी होस् या अस्थायी होस्, 2 महिना होस्, 2 दिन होस् या 2 वर्ष होस्, यो यहाँहरूको आन्दोलनको जगमा नेपाली समाज, नेपाली राजनीतिले अवलम्बन गरेको थोरै उदारता र थोरै खुल्लापनले गर्दाखेरि हामीले प्राप्त गरेका हौँ। विभिन्न खालका आन्दोलनहरू, प्रजातान्त्रिक आन्दोलन होइन, गणतान्त्रिक आन्दोलन, सङ्घर्षहरू, बलिदानीका कारण प्राप्त भएको। यसमा म भ्रममा छुइनँ। एकैजनाको सहयोग वा एकैजनाको निगाहले मात्रै प्राप्त भएको पनि होइन। यो एउटा विषय भयो। दोस्रो, रेडियो नेपाल भनेको संस्कृतिकर्मीहरू, यहाँहरू जस्ता थुप्रै तामाङ स्रष्टा, सर्जक, गायक, सङ्गीतकारहरूले गाउनुभएको, दिनुभएको स्वर, कला, सङ्गीत, सुर सबै चिजहरू इँटा इँटा बनेर बनेको रेडियो नेपालको विराट संस्थाभित्र यो गरिमा, यो अवस्थाबाट, यो योगदानबाट प्राप्त गरेको रेडियो नेपाल, रेडियो नेपाल आफै मात्र होइन, थुप्रै कलाकर्मीहरूको स्वर छ, सुर छ, सङ्गीत छ, चलचित्रकर्मीहरूले सिर्जना गरेका, बनाउनुभएका चलचित्र र चलचित्रहरूले नेपाली समाजलाई दिएको एउटा दृष्टिकोण छ, त्यहाँ सन्देशहरू छन्। सो रेडियो नेपाल भनेको गीत, सङ्गीत, नाटक, चलचित्र, संस्कृति, पर्यटन सबै विधाहरूको एउटा समग्र स्वरूप भएकोले म गर्व गर्दछु कि छोटो अवधिको लागि त्यो संस्थाको नेतृत्व गरेको हुनाले यहाँहरू आउनुहोस्। विशेषतः मैले प्राथमिकता दिने भनेको सीमान्तकृत जस्तो तामाङ र लोपोन्मुख जाति समुदाय, पछाडि पारिएको समुदायको भाषा, संस्कृति, पत्रकारिता र उहाँहरूको कलाकृतिको लागि मैले विशेष प्राथमिकता दिनेछु। यही क्रममा आउँदा आउँदै मैले के गर्न पाएँ भन्दा महिला कर्मचारीहरूको सम्मानको लागि स्तनपान कक्ष, होइन, मैले राष्ट्रिय घेदुङको सम्मान गर्ने कार्यक्रममा पनि बोलेको थिएँ। महिला सहायता कक्ष भन्नाले त्यहाँ सबै खालका महिलाहरू परे, आदिवासी, जनजाति, खस, आर्य, तामाङ सबैजना परे। दोस्रो, त्यहाँ काम गर्ने मातृभाषाका पत्रकारहरूको क्षमता अभिवृद्धिको लागि उहाँहरू अहिले पनि भन्नुहुन्छ, हामी गर्व गर्छौँ, 51 सालदेखि हाम्रा अग्रज दाइ दिदीहरू त्यहाँ हुनुहुन्छ, अहिलेका समकालीन भाइहरू पनि हुनुहुन्छ, तर कम्प्युटर चलाउन आउँदैन। जसलाई कम्प्युटर चलाउन आउँछ उहाँहरूलाई संस्थाले कम्प्युटर दिएको छैन। संस्थागत अन्याय पनि भयो, सामाजिक अन्याय पनि भयो। र अर्को कुरा स्वीकार्नुपर्छ, यो म यो माइक्रोफोन, यो लाइभ, यो रेकर्डमै भन्न चाहन्छु कि हामीले पनि आफ्नो परिष्कृत व्यावसायिक पत्रकारिताको लागि आफैले पनि आफ्नो क्षमता विकास गर्न अग्रसर भएनौँ। लाज मान्नु पर्दैन कमजोरी स्वीकार्दा। अहिले पनि हाम्रा मातृभाषाका पत्रकारहरूले जानुहुन्छ, हतार हतार जानुहुन्छ र अधिकांश है, सबैमा भन्दिनँ म, जानुहुन्छ र खस भाषाको समाचारहरू र हामीसँग सरोकारै नराख्ने भाषाहरू ट्रान्सलेट गरेर तामाङमा दिनुहुन्छ। यो समुदायप्रतिको अन्याय हो, आफैप्रति अन्याय हो, संस्थाप्रति पनि अन्याय हो। रेडियो नेपालले नगर चाहिँ भनेको छैन है, यो क्लियर हुनुपर्छ। रेडियो नेपालको पुरानो व्यवस्थापन, हिजोको र अहिलेको व्यवस्थापनले पनि हाम्रो तामाङ, नेपाल भाषाका, अरू भाषाका गुरुङ, मगर लगायतका त्यहाँ मातृभाषामा पत्रकारिता गर्नेहरूलाई तपाईँको समुदायको चाहिँ भाषा नदिनु न समाचार नदिनु भनेको छैन, तर हामीमा केही अल्छीपन छ। यसो भन्दा उहाँहरूलाई चसक्क लाग्ला, कति नै ठुलो कुरा गर्यो भन्ने होला। थाहा छ उहाँहरूलाई समस्या छ, अप्ठ्यारो छ, स्रोत साधन छैन, थाहा छ। त्यसका बावजुद पनि समुदायले यत्रो भर आशा गरेर त्यहाँ पठाएपछि, त्यहाँ बसेपछि चाहे 2 दिन बसौँ या 2 वर्ष, समुदायको कम्तीमा 25% समाचार विषयवस्तु त दिनुपर्छ नि। चुरुडे नेपाल हिँड्न दारेम फलाना ग्याम्से तामाङ तामसोर साङ्ग्यु ज्ञानसियोको वरिष्ठ काक चन्द्रकुमार मोक्तान चाहिँ चोरङ लाबा मुला भन्दा त्यो हाम्रो लागि त ठुलो समाचार। रोज मोक्तान तिनी अमेरिका फेप्प मुला, अमेरिका रिसिउबा फेरि गे लाभा तामाङ ज्योजी आले आलेका दिन सांस्कृतिक आदान प्रदान लाभा चोरङलसी अमेरिका फेप्प हिँड्न प्रभावकारी यस्तो हुन्छ भने त्यो पनि समाचार हो। त्यसलाई प्रक्सिमिटी हाम्रो भाषामा, समाजको भाषामा निकटको समाचार भनिन्छ, होइन? सांस्कृतिक निकटता हो त्यो, भाषिक निकटता हो। यो पनि हामी गर्दैनौँ। यो चाहिँ तपाईँहरूले पनि खबरदारी गर्नुहोस्, मैले पनि गरेको रहेछु। अब गर्नलाई फेरि वातावरण त बनाइदिनुपर्छ, कसले भन्दा कार्यकारी निर्देशकले। त्यसको लागि मातृभाषामा पत्रकार गर्नेहरूको लागि क्षमता वृद्धि अनि कम्प्युटरहरू, तालिम गोष्ठी र उहाँहरूको सुख दुःख सुन्नको लागि मैले एकजना संयोजक बनाइदिएको छु। त्यो चाहिँ खस आर्य समुदायका, होइन? उहाँले काम गर्छु भन्नुभएको छ, हेरौँ गरेको छैन, गर्नुहुन्छ होला आशा राखौँ, गरिएन भने अर्को विकल्प अप्नाउला। र हामी चाहिँ आफ्नो समुदायको लागि अरू जुम्लामा ट्र्याक्टर जुम्ला जोङ्री तिन चुबाल्छे चु सेर बताइसीमा गुवा आतानी म्ला आतानी सुना आतानी भन्ने समाचार हामीसँग के सरोकार राख्छ? त्यसको सट्टा त हिरालाल दोङले यसो गर्यो, छेडुपले यसो गर्यो, अनि रोज मोक्तानले यसो गर्यो, प्रवीण बलको विचार यस्तो छ भने दिन सकिँदैन? सकिन्छ नि। यो अल्छीपना पनि छ सँगसँगै। अब मान्नुहोस् नमान्नुहोस्, संस्थागत जिम्मेवारी लिएपछि मैले यति तितो मिठो दुइटै बोल्नुपर्छ। उहाँहरूको पेसागत सुरक्षाको लागि पनि काम गर्नुपर्छ र नगरेको कुरालाई गरिनुहोस् भनेर पनि भन्नुपर्छ। मैले अन्याय गर्दिनँ यति भन्दाखेरि। रेडियो नेपालको सवाल त्यो। दोस्रो के गर्दैछु भने लोपोन्मुख दनुवार भाषाको समाचार सुरु गरेँ, जुन हाम्रो रेडियो नेपालको पहिलाको व्यवस्थामा छैन।
1%ले बोल्ने भन्ने मात्रै छ। तर त्यो चिजलाई पनि मैले के गरेँ भन्दा होइन, अब प्रतिशत गर्न थाल्यौँ भने भाषाहरू त हराउँदै जान्छ। विश्वभरि 7000 भाषा बोलिएको भनेको छ। एकजना भाषाविदले लेखेको रिपोर्ट अनुसार चाहिँ दुई।
आज तामाङ पत्रकार संघ भक्तपुर जिल्ला शाखाको चौथो अधिवेशन तथा सम्मान कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आज हामी साङ्गठनिक रूपमा सातौं महाधिवेशनको सङ्घारमा उभिरहेका छौँ। हामी तामाङ पत्रकारहरूको साझा सङ्गठन, छाता सङ्गठन तामाङ पत्रकार संघ सातौं महाधिवेशन निशा जोम्नाला म्राफ्री राप्सी चेबो मला चुनन पुसलाला ngaछला हप्तरी ngaथेन डुगते यम्बुरी निशा राष्ट्रिय जोम्ना ताबगेन मला चुनन जोम्नाला पूर्व सन्ध्या संघारे ताते ngani संगठन विस्तार संगठन सुदृढीकरण अभियान निमला चुनन अभियान लताङ्रे तिनी खोपोङ जोङ शाखाला ब्लेसा जोङ जोम्नारे दोगस्युबमला। हामी चौथो जिल्ला सम्मेलनमा उपस्थित भइरहेका छौँ। वास्तवमा तामाङ पत्रकार सङ्घको लामो इतिहास छ। संस्थापकज्यू यहीँ हुनुहुन्छ। 56-57 सालतिर जुन खालको अभियान चाल्नुभयो, 56-57 सालमा जुन खालको सपना देख्नुभयो, तामाङ पत्रकारहरूलाई एउटै छातामा ल्याउने, एउटै सङ्गठनमा ल्याउने, त्यो सपना 2061 मङ्सिरको 21 गते मात्रै सफल भयो। हामी वैधानिक रूपमा नेपालको कानुन अनुसार 2061 मङ्सिर 21 गते नेपाल सरकारको तत्कालीन श्री 5 को सरकारको सङ्घ संस्था दर्ता ऐन 2034 बमोजिम दर्ता भएको साझा सङ्गठन, सामाजिक सङ्गठन हो। आजसम्म आइपुग्दाखेरि लामो इतिहास पार गर्दै आजसम्म आइपुग्दाखेरि हामी बागमती प्रदेश, कोशी प्रदेश लगायत गरेर 24वटा जिल्लामा हाम्रो जिल्ला शाखाहरू विस्तार भइसकेको छ। 2वटा प्रदेश समिति सक्रिय छ र एउटा प्रवास समिति दक्षिण कोरिया प्रवास समितिमा, दक्षिण कोरियामा पनि हाम्रो प्रवास समिति सक्रिय छ। यसो भनिरहँदाखेरि तामाङ पत्रकारहरूको साझा सङ्गठन तामाङ पत्रकार सङ्घको इतिहास बताइरहँदाखेरि तामाङ पत्रकार सङ्घमा हामी किन आबद्ध हुने भन्ने विषय पनि उठ्न सक्छ। वास्तवमा हामी तामाङ पत्रकारहरूको साझा मुद्दाहरू, हाम्रो अधिकारको सवालहरू साङ्गठनिक रूपमा उठानको लागि पनि एउटा सङ्गठनको आवश्यक छ। त्यो सङ्गठन भनेको तामाङ पत्रकार सङ्घ हो। अहिलेसम्म तामाङ पत्रकारहरूको हक र हितको लागि तामाङ पत्रकार सङ्घ तत्कालीन सञ्चार समूहले धेरै कार्यहरू गर्दै आइरहेको छ। विशेष गरी सञ्चार गृहमा आबद्ध भइसकेपछि, सञ्चार कर्ममा लागिसकेपछि तामाङ पत्रकारहरूको अवस्था के छ, कस्तो छ, सञ्चार गृहमा उसको पारिश्रमिक के छ, हाम्रो ध्यान योतिर पनि केन्द्रित भएको थियो र विशेष गरी सञ्चार क्षेत्र।